Hi there students, आज हामी पढ्न जाँदैछौँ क्लास 12को एउटा बोर्ड इक्जाममा आउने इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ 5 मार्क्सको आउँछ, that is from issue of share for cash chapter है। यसमा हामी गर्छौँ सेयर एलोटमेन्ट सम्बन्धी, सेयर एप्लिकेसन र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री। ल, so before starting question just I would like to request, like मैले चाहिँ कन्टेन्टहरू रेगुलरली हालिदिइरहेको छु अहिले regularly, so do check out that कन्टेन्ट्सहरू मेरो हेर्नुहोस् है। मेरो युट्युब च्यानलमा गएर इभन मैले प्लेलिस्ट बनाएको छु एभ्री कन्टेन्ट वाइज, जस्तै कस्ट सिटको यहाँ छ, वर्कसिटको छ, फाइनल एकाउन्टको छ, क्यास फ्लो स्टेटमेन्टको छ, कस्ट रिकन्सिलिएसन छ है। There are many playlist, do check out, मजा हेर्नु होला। मेरो अलमोस्ट धेरै कन्टेन्ट चाहिँ क्लास 12कै फोकस छ, so do check out that. Certain कन्टेन्टहरू मैले ब्याचलर्स नै हाल्दै आएको छु, so for bachelor student as well do check out that. Since हजुरको इक्जाम चलिरहेको छ, इम्पोर्टेन्ट टाइम हो, सो के गर्छु भन्दाखेरि म एउटा टाइम स्ट्याम्प हानिदिएको छु यो भिडियोमा। जुन जुन इन्ट्री चाहिन्छ त्यही अनुसार त्यो इन्ट्रीमा क्लिक गर्नुहोस्, ठ्याक्कै त्यो टाइममा पुग्नुहुन्छ। हजुरलाई जुन इन्ट्रीको जर्नल इन्ट्री चाहिन्छ त्यहीँबाट हेर्न मिल्छ, सजिलो हुन्छ। सो आज हजुरलाई मैले क्वेसन ल्याएको छु ओल्ड is गोल्डबाट है, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डबाट ल्याएको छु क्वेसन नम्बर 5। यो चाहिँ 2080 सेट पी र क्यूमा दुवैमा सोधेको क्वेसन नम्बर 12 है। यो 5 मार्क्सको छ। हामीले गर्नुपर्ने चाहिँ सेयर एप्लिकेसन स्टेजको इन्ट्री, एलोटमेन्टको र फर्स्ट एन्ड फाइनलको गरेर टोटलमा 6वटा इन्ट्री, हरेक स्टेजमा दुईवटा इन्ट्री हुन्छ है। ल, यो क्वेसन चाहिँ हामी सँगसँगै गर्छौँ है, हेर्ने मात्र होइन, कपी पेन लिएर आउनुहोस्, सँगै गरौँ। त्यो गऱ्यो भने चाहिँ 100% sure I can guarantee that usually इक्जाममा त यस्तै क्वेसन आउँछ। सो हजुरको इक्जाममा चाहिँ आउट अफ 5 4 त स्योर ग्यारेन्टी, 5 ग्यारेन्टी दिन मिल्दैन, किनकि 5मा 5 त भन्न मिल्दैन, त्यो त हजुरको नि डिपेन्ड हुन्छ होइन, लक पनि अलिक फेभर गर्छ, कति प्यानिक हुन्छ हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा हो, धेरै पनि फरक पर्छ। तर यदि ध्यान दिएर मजाले अहिले जस्ट सँगै गर्नुभयो भने चाहिँ I can guarantee like 5मा त 4 त स्योर स्योर 100% चिल पानी पानी गर्ने हो। ल, सो let's get started है। Before going directly into question solution, हामीले चाहिँ क्वेसन सर चाहिँ पढौँ त, के भनेको छ क्वेसन चाहिँ हेरौँ है त। अनि यहाँ चाहिँ क्वेसन गर्ने बेला always look after, like look from the point of view of company है। हामीले कम्पनीले इस्यु गर्दैछौँ सेयर, एक्सवाइजेड कम्पनी, हामी एक्सवाइजेड कम्पनी हो, issue 10,000 shares of 100 each at Rs 10 premium payable as under. So हामीले चाहिँ 10,000 किता सेयर बेच्दैछौँ, एक किताको भ्यालु 100 रुपियाँ हो, 10 रुपियाँ एक्स्ट्रा लिएको है, प्रिमियम चार्ज गरेको। अब त्यो पुरै 110 रुपियाँ सुरुमै उठाउँछ त? उठाउँदैनौँ। के गर्छौँ भन्दाखेरि चाहिँ 30 रुपियाँ चाहिँ एप्लिकेसन स्टेजमा उठाउँछौँ, एलोटमेन्टमा 40 एलोङ विथ प्रिमियम, प्रिमियम जोडेर भनेपछि एलोटमेन्टमा खासमा उठाउनु पर्ने 30 थियो र 10 रुपियाँ एक्स्ट्रा लिएको है, त्यसरी 40 आएको हो र बाँकी चाहिँ पैसा फर्स्ट एन्ड फाइनल कलमा 40 रुपियाँ उठाउँछौँ भनेको छ है। अनि application were receive for 16,000 shares, हामीले मागेको जम्मा 10,000 सेयर्सको, तर यहाँ एप्लाइड चाहिँ त्योभन्दा बढी भयो है। सो ओभर सब्सक्रिप्सन केस भयो। यस्तो बेला के गर्ने त? अब सबैलाई त सेयर दिन सकिँदैन, के गर्ने भनेको छ, no allotment were made to the applicants of 4,000 shares, 4,000 share होल्डरलाई चाहिँ पैसा दिएन अरे, सो सर सेयर दिएन अरे, सो पैसा फिर्ता गर्नुपर्ने हुन्छ है। So rest were allotted on pro rata basis, बाँकी एप्लिकेन्ट जो थियो 12,000 थियो, उसलाई चाहिँ 10,000 सेयर दिएछ प्रोराटा बेसिसमा। त्यो भनेको जसले सेयर मागेको सबैलाई दियो, तर मागेको जति दिएन भन्न खोजेको है। All calls were duly made and received except one shareholder holding 400 shares paid the full value of shares on allotment. ल, यहाँ चाहिँ के रहेछ त, एकजना सेयर होल्डर जससँग चाहिँ 400 किता सेयर थियो, उसले चाहिँ एलोटमेन्ट स्टेजमै सबै सेयरको पैसा तिर्दैछ भनेको एलोटमेन्ट तिर्नुपर्ने 40 थियो, अर्को भने सबैभन्दा नि यहाँ पनि यो फर्स्ट एन्ड फाइनलको पनि तिर्दैछ, that means calls in advance भयो है। ल, एलोटमेन्ट स्टेजमा कल्स इन एडभान्स रहेछ, हामीले पैसा रिसिभ गर्दा याद गर्नुपर्ने कुरा है। ल, अब चाहिँ जाउँ जर्नलतिर, फर्मेट रेडी गरौँ है। क्वेसन हाम्रो मजाले क्लियर भयो, पानी पानी भयो। ल, अब जाउँ क्वेसनतिर, फर्मेट रेडी गरौँ। मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ, I guess हजुरको पनि फर्मेट रेडी भयो होला। सुरु गरौँ त। सुरुमा चाहिँ हाम्रो सेयर एप्लिकेसन स्टेजबाट सुरु गर्छौँ। सो सेयर एप्लिकेसन स्टेजमा पनि दुईवटा इन्ट्री हुन्छ। त्यसमा फर्स्टमा इन्ट्री के हुन्छ त हेरौँ है। हामीले सेयर भर्ना हो भर्ना हो भनेर एप्लिकेसन फर्म बुझाएको हुन्छौँ होइन। अब जो जसले एप्लाई गर्ने हो उसले त के गर्छ, ल म यो सेयर भर्छु भनेर, हजुर कम्पनीको सेयर भर्छु भनेर उनीहरू पैसा तिर्न आउँछन्। सो सुरुमा फर्स्ट इन्ट्री भनेको क्यास रिसिप्ट अथवा ब्याङ्कमा ब्यालेन्स आउँछ। सो हाम्रो यो फर्स्ट इस्यु भनेको त्यही मनी रिसिप्ट इन्ट्री हुन्छ। यहाँ लेखौँ, मनी रिसिप्ट गर्दा के हुन्छ त, ब्याङ्कमा त ब्यालेन्स बढ्छ, that means bank account debit हुन्छ है। So bank account debit to जुन स्टेजबाट पैसा उठेको त्यही स्टेजको नाम है, टु सेयर एप्लिकेसन अकाउन्ट। अब भएको यहाँ के हो त, सिम्पल सेयर एप्लिकेसनको पैसा उठाएको। सो मैले त्यही नै लेखेँ एमाउन्ट लेख्नु अगाडि, बिङ सेयर application money received. यो त 100% यही नै हुन्छ, जहिले पनि फर्स्ट इन्ट्री यही नै हो। अब एमाउन्ट चाहिँ कति हो त हेरौँ है। हामीले एप्लिकेसनमा पैसा कति उठायौँ त? 110 पुरै लियौँ त? होइन नि। हामीले के गर्यौँ त? 110 100 रुपियाँ हो, 110 लिएको थियौँ, प्रिमियम लिएको हो। तर 110 चाहिँ कसरी लिने त? एप्लिकेसन स्टेपमा जम्मा 30 रुपियाँ लिन्छौँ, त्योभन्दा बढी लिँदैनौँ है। सो 30 रुपियाँ त लिनुभयो, एक किताबको 30 रुपियाँ लिनुभयो। तर कति किताबको पैसा उठाउँछौँ त? 10,000 किताबको होइन। हाम्रो यहाँ एप्लाइड कति छ? 16,000 छ नि त। 16,000 सेयरकै पैसा आउँछ नि त सुरुमा त, होइन? सो त्यही भएर यहाँ हुन्छ 16,000 सेयर्स, जति एप्लाइड छ त्यति सेयर्स इन्टु एप्लिकेसन स्टेजमा लिनुपर्ने पैसा, that is 30। कति हुन्छ त? 4,80,000। ल, सो 4,80,000को डेबिट र क्रेडिट भयो, डन। अब सेकेन्ड इन्ट्री, जुन पैसा आएको छ त्यो चाहिँ हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ या ट्रान्सफर इन्ट्री भनिन्छ। सो ट्रान्सफर गर्ने बेला के गर्ने भन्दाखेरि जुन यहाँ क्रेडिट भएको छ नि, that is share application र यो एमाउन्ट, यही एमाउन्ट र यो एकाउन्ट चाहिँ डेबिट हुन्छ। सो डेबिट गर्छौँ share application account debit 4,80,000। अनि क्रेडिटमा एक लाइन खाली छोडिदिउँ है, एक दुई लाइन खाली छोड्दा हुन्छ। ल, दुई लाइन खाली छोडिदिएँ मैले, टु सेयर क्यापिटल अकाउन्ट। अब सेयर क्यापिटलमा चाहिँ कति हुन्छ त? हामीले म्याक्सिमम् दिन मिल्ने माग्नु त माग्यो 16,000ले मारेको होइन, त सबै दिनु मिल्छ त? मिल्दैन। हामीसँग म्याक्सिमम् दिन मिल्ने सेयर कति छ त? यो 10,000 छ। सो त्यही भएर हामीले यहाँ चाहिँ त्यही 10,000 मात्र लेख्छौँ, त्योभन्दा बढी लेख्दैनौँ है। सो 10,000 इन्टु कति लिन्छ एप्लिकेसनमा मात्र लिने 30 रुपियाँ हो नि त होइन। सो 30, सो आयो यहाँ 3 लाख। बाँकी 1,80,000 क्रेडिट साइडमा पुगेन। त्यो किन भयो त? हामीले हेर है, बढी सब्सक्राइब भएको छ नि त, ओभर सब्सक्राइब भयो। अब के गरौँ त भन्दाखेरि चाहिँ जति ओभर सब्सक्राइब छ सबैलाई सेयर दियौँ, दिएनौँ है। So no allotment was made to applicant of 4,000 shares. So 4,000 share apply गर्नलाई चाहिँ हामीले त्यो ग्रुपलाई चाहिँ सेयरै दिएनौँ। सेयर नदिएपछि उनीहरूको पैसा त फिर्ता गर्नु पऱ्यो, किनकि उनीहरूले त पैसा एप्लिकेसन फर्म भर्दा दिएका थिए। सो त्यो पैसा फिर्ता गर्नुपर्ने हुन्छ। पैसा दिएपछि हामी ब्याङ्क ब्यालेन्स के हुन्छ? घट्छ। सो क्रेडिट भयो अथवा what goes out credit, त्यो एङ्गलबाट पनि है। ल, यहाँ लेख्छौँ टु ब्याङ्क अकाउन्ट। सो कति 4,000 सेयरको उनीहरूले सुरुमा कति छन्? 30 रुपियाँ, त्यो त्यही एमाउन्ट 1,20,000। अझै कति एमाउन्ट पुगेन? 60,000 पुगेन होइन त, पैसा पुगेन हो। त्यो के कारण हो त? हाम्रो अझै पनि जुन एउटा ग्रुपले बढी पैसा तिरेको थियो नि त होइन, 12,000 एप्लाई गर्नलाई त हामीले दिएको थियौँ, 12,000 एप्लाई गर्नलाई त हामीले यो 10,000 दिएको थियौँ, रेस्ट प्रोराटा भनेको छ होइन। सो त्यही भएर यो त उनीहरूको जति पैसा बढी भयो दिएको छ, उनीहरूले यो पैसा चाहिँ हामीले सेयर एलोटमेन्टमा एडजस्ट गर्छौँ है। त्यही भएर टु सेयर एलोटमेन्ट एकाउन्ट, यो ब्यालेन्सिङ फिगर हो, बाल डट फिग अथवा बी स्ल्यास एफ लेख्नु भयो हुन्छ। ल डन। सो मैले नयाँ लेखेँ। यहाँ के गरेको हामीले सेयर एप्लिकेसन मनीलाई ट्रान्सफर गरेको, सेयर क्यापिटलमा थोरै, सेयर एलोटमेन्टमा थोरै र थोरै चाहिँ रिफन्ड गरेको, त्यही नै गरेको छौँ है। So being share application money transferred to share capital and allotment and refunded. So हाम्रो सेयर एप्लिकेसन स्टेज डन। अब के हो स्टेज? Share allotment stage. ल, सेयर एलोटमेन्ट स्टेजको पनि दुईवटा इन्ट्री है। यसमा चाहिँ इन्ट्री पहिला फर्स्टमा ट्रान्सफर इन्ट्री हुन्छ, त्यसपछि मात्रै मनी रिसिभ इन्ट्री हुन्छ है। सो यसमा जुन इन्ट्री फर्स्टमा गरेको छु त्यो सेकेन्डमा हुन्छ, जुन इन्ट्री यहाँ सेकेन्डमा गरेको छु त्यो फर्स्टमा हुन्छ है। यो स्टेजमा चाहिँ सेयर एलोटमेन्ट स्टेज। सो फर्स्टमा ट्रान्सफर इन्ट्री, ट्रान्सफर इन्ट्री गर्दाखेरि जुन स्टेजको नाम हो त्यो डेबिट हुन्छ, share allotment account transfer entry अथवा मनी ड्यु इन्ट्री है। यो डेबिट, एक लाइन खाली छोडिदिउँ, टु सेयर क्यापिटल अकाउन्ट। अब सेयर एलोटमेन्टमा पैसा लिनुपर्ने कति हो त हेरौँ है। यहाँ 40 लेखेको छ, यो त लिने एमाउन्ट हो, एक्चुअलमा लिनुपर्ने कति हो त? 30 रुपियाँ हो नि त होइन। हामी 10 त एक्स्ट्रा लिएको हो, त्यही भएर यहाँ एक्चुअलमा लिनुपर्ने पैसा चाहिँ यहाँ आउँछ सेयर क्यापिटलमा हुन्छ जहिले पनि, तर लिएको पैसा चाहिँ माथि हुन्छ है। जहिले पनि याद गरौँ, हामीले सेयर एलोटमेन्टमा यदि बढी अथवा कम लिएको छौँ भने एक्चुअलमा जति लिनुपर्ने पैसा हो त्यो जहिले पनि सेयर क्यापिटलमा लेख्छौँ। अब युनिट्स त अफकोर्स जति ओभर सब्सक्रिप्सन केस छ, सो इस्युजमा त ध्यान दिन्छौँ। अब हामीलाई यो 16,000 मतलबै छैन, इग्नोर गर्छौँ, लाइक you ignore your ex होइन। So ignore them, ignore this value होइन। 16,000लाई चाहिँ पुरै इग्नोर गर। यहाँ चाहिँ के गर्ने भन्दाखेरि अब मात्र आउँछ 10,000 युनिट्स भयो। सो युनिट्स त 10,000 नै हो, 100%, यहाँ पनि त्यही 10,000 नै हो होइन। युनिट्समा केही फरक पर्दैन, तर रेट चाहिँ कति लिने भन्दाखेरि चाहिँ सेयर क्यापिटलमा जहिले पनि लिनुपर्ने रेट सेयर क्यापिटलमा, एक्चुअलमा लिएको रेट चाहिँ माथि हाल्छौँ सेयर एलोटमेन्टमा है। सो लिनुपर्ने 30 हो, लिन्छौँ 40 होइन त। सो यहाँ डेबिटमा कति भयो? 4 लाख भयो, क्रेडिटमा भयो 3 लाख। कहाँ पुगेन क्रेडिटमा? क्रेडिटमा कति पुगेन? 1 लाख। मैले जहाँ खाली छोडेँ त्यहीँ लेख्थेँ है। सो 1 लाख यहाँ लेखेँ। सो यो किन हाम्रो नपुगेको त? किन भन्दाखेरि हामीले लिनुपर्ने भन्दा बढी लिएको छौँ, एक्स्ट्रा 10 रुपियाँ लिएको छौँ, that is share premium आयो है। सो त्यही भएर क्रेडिट साइडमा सेयर प्रिमियम हालिदिन्छौँ। यो सेयर प्रिमियम यो पनि त्यही 10,000मा इन्टु 10। ल डन। अब यो नयाँ लेखिदिउँ, being share allotment money due. अब फोर्थ इन्ट्री है। फोर्थ इन्ट्रीमा चाहिँ अब पैसा रिसिभ इन्ट्री गर्छौँ। सो पैसा रिसिभ गर्दा जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट, एक लाइन खाली छोडिदिउँ, जुन स्टेटबाट नाम पैसा उठेको त्यो स्टेजको नाम है, टु सेयर अलोटमेन्ट एकाउन्ट। अब सेयर एलोटमेन्टबाट पैसा उठ्नुपर्ने कति हो त? कति हो? यो 4 लाख हो होइन, पुरै 4 लाख हो। 4 लाख त आउनुपर्ने हो, ठिक छ फाइन, तर पुरै आउनुपर्ने हो त? पुरै आउँछ? आउँदैन। किन भन्दाखेरि 4 लाख मध्ये हामीले यो 60,000 त जुन एप्लिकेसन स्टेजमै बढी भएको थियो त्यो त आउँदैन। सो त्यही भएर आउनुपर्ने 4 लाख हो, ठिक छ, तर त्यति आउँदैन, त्योभन्दा कम आउँछ, 60,000 कम आउने भयो। सो कति भयो त यहाँ आउनुपर्ने? 3,40,000। ल, सो आउनुपर्ने 3,40,000 हो। 3,40,000 पुरै आउँछ त? आउँछ कि आउँदैन? आउँछ। त्योभन्दा बढी आउँछ कि? हेरौँ है, यहाँ क्वेसनमा हेरौँ त, यहाँ भनेको छ, हेरौँ यहाँ है, all calls were duly made and receive except one shareholder holding 400 shares paid full value of shares on allotment. So उसले चाहिँ त्यो 400 किताब होल्ड गर्नेले चाहिँ एलोटमेन्ट स्टेजमा फुल भ्यालु तिर्यो भनेको एप्लिकेसनमा त तिर्यो तिर्यो, एलोटमेन्टमा 40 तिरे पुग्थ्यो, अर्को फर्स्ट एन्ड फाइनलको पैसा पनि तिर्दैछ भनेपछि पैसा बढी आउने भयो होइन त। हाम्रो आउनुपर्ने थियो 3,40,000, तर त्योभन्दा बढी आयो। कति बढी आयो त? 400 इन्टु कति हो? 40 रुपियाँ बढी आयो भनेको कति भयो त? 3,56,000 भयो। 16,000 बढी आएको। कहाँ पुगेन? क्रेडिट साइडमा पुगेन। के कारण पुगेन? यहाँ कल्स इन एडभान्स भयो है। हामीले लिनुपर्ने भन्दा बढी लिएको छौँ, सो एडभान्समा पैसा लियौँ, यो हाम्रो लाइबिलिटिज हो, त्यही भएर क्रेडिटमा हालिदिन्छौँ टु कल्स इन एडभान्स। कम उठाए भए हाम्रो कल्स इन एरियर हुन्थ्यो, डेबिट साइडमा हुन्थ्यो, तर यो कल्स इन एडभान्स हो। कति एमाउन्टको हो त? त्यही 400 इन्टु 40को हो। सो क्रेडिटमा लेख्छौँ 16,000। डन। ल, अब यसको नेरेसन लेखिदिउँ। र के गरेको हामीले एप्लिकेसन एलोटमेन्ट स्टेजको पैसा उठाएको, so being share allotment money received, done. अब लास्ट स्टेज के हो त? सेयर यहाँ फर्स्ट एन्ड फाइनलको स्टेज है। ल, so share first and final call stage, यसमा पनि सेम है, एलोटमेन्टमा जस्तै हुन्छ। सुरुमा मनी ड्यु रिसिभ, मनी ड्युको इन्ट्री हुन्छ, त्यसपछि आएर मनी रिसिभ इन्ट्री हुन्छ, अथवा सिम्पल सुरुमा ट्रान्सफर इन्ट्री हुन्छ, त्यसपछि आएर चाहिँ मनी रिसिभ इन्ट्री हुन्छ है। सो फिफ्थमा फर्स्टमा ट्रान्सफर इन्ट्री है, त्यसमा जहिले पनि जुन स्टेज हो त्यो स्टेजको नाम first and final call account debit, अनि एक लाइन खाली छोड्दा पनि हुन्छ नछोड्दा पनि हुन्छ। यहाँ चाहिँ टु सेयर क्यापिटल सिधै लेख्थ्यौँ है त। किन छोड्ने नछोड्ने भन्दाखेरि चाहिँ यहाँ इम्प्याक्ट पर्ने, यो स्टेजमा इम्प्याक्ट पर्ने भनेको जहिले पनि एउटा मात्रै कारण हुन्छ, कि त प्रिमियम लिएर कि त डिस्काउन्ट दिएर। अब कम्पनीले चाहिँ दुईचोटि डिस्काउन्ट दुईचोटि प्रिमियम त लिँदैन अथवा दिँदैन, त्यही भएर एकचोटि गरिसक्यो, माथि गइसक्यो, यहाँ सेयर प्रिमियम त यहाँ माथि गइसक्यो, सो दुई तिनचोटि हुँदैन, सो हाम्रो लाइन ग्याप छोड्नु पर्दैन है। ल, सो अब कति एमाउन्ट भयो त? सो सेयर क्यापिटल हामीले कति सेयर फर्स्ट एन्ड फाइनल कलमा उठाउनु पर्ने पैसा कति हो त? एक किताको 40 हो। अनि कति हजार किता? 10,000 किता है। 16,000लाई हामीले इग्नोर गर्ने, 16,000 हामीलाई चाहिएन, इग्नोर है, ignore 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 like you do. So ल 10,000 इन्टु कति? 40, 4 लाख। ल यहाँ पनि 4 लाख डेबिटमा। सो नेरेसनमा being share first and final call money due. अब लास्ट इन्ट्री है, लास्ट इन्ट्री लास्टमा के हुन्छ? पैसा पाउँछौँ होइन। सो ब्याङ्क एकाउन्ट डेबिट, जहिले पनि यो इन्ट्री याद गर है। ब्याङ्क एकाउन्ट डेबिट, एक लाइन खाली छोडिदिउँ, टु जुन स्टेजबाट पैसा पाएको त्यही share first and final call account. अब पैसा पाउनु पर्ने कति हो त? 4 लाख नै हो, सही हो है। सो सिधै यहाँ 4 लाख लेख्छौँ। अब 4 लाख पुरै पाउँछौँ त? पाउँदैनौँ। किन पाउँदैनौँ? किन भन्दाखेरि चाहिँ एकजना सेयर होल्डर जसले 400 किता होल्ड गरेको थियो उसले चाहिँ एलोटमेन्ट स्टेजमै सेयर फर्स्ट एन्ड फाइनल गर्नु पैसा दिएको छ भने चाहिँ त्यो पैसा त आउँदैन। सो आउनुपर्ने त 4 लाख हो, सही हो, तर पैसा त आउँदैन। सो माइनस गर्छौँ, कति आउँदैन त? यही 400 होल्ड गरेको छ, 400 सेयरको एक कितामा, सरी 400को एक किताको 40 रुपियाँ है। सो 16,000 आएन। सो 4 लाखमा 16,000 कम गर्दाखेरि कति हुन्छ? 3,84,000 भयो। यतिको त पैसा आउने भयो। सो 16,000 डेबिट साइडमा पुगेन, के कारण नपुगेको? यही कल्स इन एडभान्स भएर। जुन कल्स इन एडभान्स हामीले अगाडि है एलोटमेन्ट स्टेजको सेकेन्ड इन्ट्रीमा क्रेडिट गरेको थियौँ, यही नै एकाउन्ट अब डेबिट हुन्छ है त्यही एमाउन्टले। So calls in advance account debit, त्यही 16,000 है, 4,400 इन्टु 40, डन। ल अब नेक्स्ट एउटा गरिदियो भने सकियो। So being share first and final call money received, done, सक्यो। ल कङ्ग्रेचुलेसन, मजाले क्वेसन गरियो। सो I guess मजाले बुझ्नु पनि भयो होला र सँगसँगै गरि पनि भएको छ होला। अब लास्टमा एमाउन्ट टोटल गरिदिउँ दुवै साइडमा अनि हाम्रो सक्यो है। So here is the complete solution. Sir चाहिँ हेर्नु होला, केही मिस्टेक्स अन do checkout. ल thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। If you like my content, don't forget to subscribe, like this video र साथीलाई सेयर गर्नु नबिर्सौँ। केही क्वेसन छ भने do comment below as well, म त्यो हेर्छु, मजाले कमेन्टको रिप्लाई दिन्छु। र पर्सनल केही मेसेज गर्नु पऱ्यो भने do message me in Insta, I will reply that है। ल thank you so much. अनि don't forget to check out मेरो अरू प्लेलिस्ट है, मैले अरू प्लेलिस्ट टन्नै हालिदिएको छु मेरो युट्युब च्यानलभित्र गएर प्लेलिस्टमा हेर्नु। मैले क्यास फ्लो स्टेटमेन्टको, अर्को यो यसमै वर्कसिटको भयो, फाइनल एकाउन्टको भयो होइन, इन्कम स्टेटमेन्टवाला भयो, सबै बनाइदिएको छु। Do check out that as well है। Thank you, bye.